ब्यागमा चाहिँ मजाले एयर टाइट गरेर राख्छु म चाहिँ है, भित्र हालेर। यस्तो भएको छ, यसरी राख्नुपर्छ हो। यो चाहिँ यसरी थिच्यो हो। यसो गरेर चेक गर्नुपर्छ, हावा चाहिँ गयो भने चाहिँ फेरि हुँदैन यसमा चाहिँ। दुलो दुलो रहेछ कता कता हो। अन्त अब यहाँ एक वर्षको लागि जा भाइ। Welcome back to my channel. सबैजनालाई मेरो च्यानलमा एकदम स्वागत छ फेरि। अन्त म चाहिँ अहिले के गर्नु आँटेको छु, म चाहिँ अहिले जस्ट रुममा छु र मैले चाहिँ सोचेको मेरो जति पनि विन्टर वेयरहरू छ त्यसलाई चाहिँ म चाहिँ कसरी केयर गरेर राख्छु। समर लागिसकेको छ अलरेडी होइन। अन्त तपाईँहरूलाई त यादै छ नाम्चीको वेदर, कोही बेला फेरि समर, कोही बेला अब विन्टर जस्तो त्यो खालको वेदरहरू भइरहेको छ अहिले। अन्त अर्को कुरा, यहाँ चाहिँ विन्टर जाँदै जाँदैन। अस्ति एकपल्ट एकदम वास गरेर मैले थन्काइसकेको लुगाहरू थियो, तर अहिले विन्टरै जाँदैन, घरि निकाल्दै लगाउँदै होइन। अब ज्याकेटहरू सबै मैले खासमा चाहिँ अलरेडी मैले धोएर सफा गरेर राखिसकेको थिएँ, तर फेरि के भयो भन्दाखेरि चाहिँ अब फेरि जाडो हुन्छ, वेदर चेन्ज भइहाल्छ अचानक, त्यहाँदेखि फेरि निकालेर मैला भएको छ। तर म यसपालि चाहिँ अलिकति वाक्कै भयो नाम्चीमा, तपाईँहरूलाई यादै भएको कुरा हो, कतिजनालाई सबैजनालाई याद छ नाम्चीमा हुनेलाई त पानीको एकदम डरलाग्दो क्राइसिस हुन्छ, पानी त्यस्तो बेसी हुँदैन। र यसपालि चाहिँ म नधोइकन त्यसलाई नधोइकन चाहिँ म राख्नेवाला छु है। र यो मेरो चाहिँ अब दराज छ, दराजबाट म एक एकवटा अब त्यसलाई निकालेर म त्यसलाई राख्नेछु। यस्तो डरलाग्दो भइरहेको छ, म त्यस्तो डरलाग्दो चटकचुटुक चाहिँ राख्दिनँ, र पनि यसो विन्टरको चाहिँ विन्टर वेयरहरू चाहिँ म अलिकति राख्नेवाला छु। अब यो सबै विन्टरको यो मेरो हुडीहरू छ, हुडीहरू एकपट्टि गरेर यो स्वेट सर्टहरू चाहिँ यहाँनिर काम लाग्छ र यो स्वेट सर्ट चाहिँ म राख्दिनँ, बाहिरै राख्छु, किनभने यो स्वेट सर्ट चाहिँ अब कोही बेला जाडो हुन्छ नाम्चीमा होइन, यो वेदर त्यस्तै छ। अन्त यो छ हुडीहरू, हुडीहरू जति एकपट्टि भनेर चाहिँ राख्नु भनेको। म चाहिँ यसलाई चाहिँ कस्तो प्रकारले म्यानेज गरेर राख्छु होइन एक वर्षको लागि। अब नाम्चीमा कस्तो खालको छ भने फगी पुरा लाग्छ, अन्त मेरो कोठा चाहिँ अलरेडी अलिक चिसो चिसो छ, अन्त यहाँ चाहिँ घाम पर्दैन नि त, अन्त पुरा डरलाग्दो ड्यामले पहिला पनि लुगाहरू पुरा बिग्रेको थियो, अन्त म चाहिँ काबु भएको छु, प्लास्टिकमा हालेर राख्छु। गार्बेज ब्याग छ भने तपाईँले पनि यस्तो खालको जुगाड गर्न सक्नुहुन्छ। म अहिले देखाउँछु तपाईँहरूलाई, गार्बेज प्लास्टिक हो, गार्बेज प्लास्टिकमा राख्नुपर्छ। यसको यो पनि पर्दैन, हुडीहरू सबै यता एकपट्टि। यो चाहिँ विन्टरमा मात्रै काम लाग्नेहरू है यो हुडीहरू चाहिँ। यो स्वेट सर्ट चाहिँ एक दुईवटा म थन्काइदिउँ भनेर सोचिरहेको छु अस्तिदेखि। र यो ज्याकेटहरू भयो, यो ज्याकेटहरू त सबै थन्काउनुपर्छ यो विन्टरको लागि हो। यस्तो गार्बेज ब्यागमा चाहिँ मजाले एयर टाइट गरेर राख्छु म चाहिँ है। यहाँ पनि यस्तोमा चाहिँ राख्नुपर्छ यसो यो भित्र हालेर। फेरि दुलो छ भने चाहिँ हुँदैन यो प्लास्टिकमा, यसमा चाहिँ एयर छिर्नु हुँदैन है। यसो गरेर चेक गर्नुपर्छ, हावा चाहिँ गयो भने चाहिँ फेरि हुँदैन यसमा चाहिँ। यसमा त अलरेडी ढुरी उठिसकेको छ है। यस्तो हुन्छ मेरो उयसमा चाहिँ, प्लास्टिकभित्र हालेन भने चाहिँ मेरो यही हो हालत। म चाहिँ अलरेडी नलगाएको ज्याकेटहरू छ, म यसपालि लगाएको थिइनँ नि त मैले ज्याकेटहरू, यो पनि मजाको दामी छ। अब यसमा पोहोर राखेको मैले, यसपालि यसरी ढुरी आउँदैन, यहाँ यसरी राख्यो भने चाहिँ नयाँको नयाँ छ, राम्रो छ, ढुरी आउँदैन है। यस्तो भएको छ, यसरी राख्नुपर्छ हो। यसरी राखेर चाहिँ मिलाएर अब यसलाई पुरा यसरी एयर टाइट गरेर राख्नुपर्छ है। यसले चाहिँ यसरी थिच्यो हो। यसरी बाँधेर चाहिँ राख्नुपर्छ। लास्टमा यत्रो हुन्छ।
यसलाई चाहिँ अब दराजभित्र हाल्नु, पछाडिपट्टि हाल्नुपर्छ हो। यहाँ अब यो छ, यसलाई यहाँ गरेर चाहिँ यसको पछाडिपट्टि स्पेस ठुलो छ नि त, यसको यहाँ पछाडि चाहिँ राख्छु म चाहिँ, राख्ने गर्छु हो। त्यहाँदेखि यहाँ अगाडि पनि गइहाल्छ, अलिक स्पेसियस छ नि त, ठुलो छ वार्डरोब। अन्त चाहिँ त्यही कारणले यसको पछाडि जस्तै यसरी उचालेर, अब यहाँ एक वर्षको लागि जा भाइ। यसले छोपिहाल्छ अब यसलाई हो। यहाँ देख्दैन, यसरी राख्छु म चाहिँ लुगा चाहिँ, विन्टर वेयर चाहिँ यहाँ स्पेसली यसरी नै। यहाँ चाहिँ अब अलिकति पत्ला पत्ला परेको ज्याकेटहरू राख्नु पऱ्यो। यसमा फेरि अर्को प्लास्टिकमा है। यो प्लास्टिक चाहिँ अलिक दुलो दुलो रहेछ कता कता हो। अन्त फेरि यसमा यो प्लास्टिकमा हालेर राख्छु, किनभने हावा अलिक त्यो फगीहरू पस्नु हुँदैन नि त, त्यही कारणले गर्दाखेरि चाहिँ यो प्लास्टिकमा हाल्ने बेला फेरि। अब यति डरलाग्दो मेस्सी भयो मेरो रुम चाहिँ। अब म चाहिँ यो चाहिँ सफा गर्नु कहिले अल्छी लागेर मरेँ। अन्त चाहिँ अब चाहिँ म चाहिँ यो सबै मिलाएर राख्नुपर्ने छ हो। अब चाहिँ समरको लुगाहरू चाहिँ अगाडि आउँछ हो, उयसको चाहिँ पछाडि जान्छ विन्टरको चाहिँ। अस्ति चाहिँ विन्टरको अगाडि थियो, समरको पछाडि थियो हो। त्यही कारणले गर्दाखेरि चाहिँ अब म यो सबै कुरो चाहिँ देखाउँदिनँ, एकदम लामो भिडियो हुने रहेछ। र मैले त्यही हो जुगाड एकदमै होइन, कसरी राख्नुपर्ने, के भन्छ यो हुस्सेसँग कसरी बचाउनु पर्ने, मेरो प्रकारले तपाईँहरूलाई टिप्स दिएको। अलिकति कस्तो प्रकारले म राख्छु, तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. र अर्को भ्लगमा फेरि भेटौँला। Thank you so much guys, bye bye.